यो मेरो छत चुइने रिपेयर गर्न लागेको थिएँ मैले साथीहरू। त्यसैको आज म पहिलो दिन चाहिँ यहाँनिर काम सुरु भइरहेछ। हेर्नुहोस्, हजुरहरूलाई पनि इन्ट्रेस्ट लाग्छ होला, कसैको छत चुहिएको छ भने के गर्नुपर्छ, पहिलो दिनमा उहाँहरूले के गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ सबै म हजुरहरूलाई देखाउँछु है। यहाँनिर काम सुरु भइसकेको छ। दिन पनि एकदम राम्रो छ, आज दिन राम्रो छ। हिजो चाहिँ शनिबार पानी परेको हुनाले अलिक काममा डिस्टर्ब हुन्छ कि भन्ने थियो, तर त्यस्तो भएन। अहिले चाहिँ उहाँहरूले सुरु गर्नु भइसक्यो। भाइहरूले के गर्नुभएको अरे यो?
यो अहिले त सफा गरे।
सफा मात्रै गरेको है?
हजुर।
यो ऊ त्यो मेसिनले के गर्नुभएको त यो मेसिनले?
यो मेसिनले चाहिँ अब यहाँ भएको फोहोर लेउहरू सब सफा गरे।
ए
अब यो गरिसकेपछि चाहिँ अनि मर्मत हुन्छ।
बल्ल पहिला पुरा सफा गरेर।
हजुर।
ए ल, आज दिनभरि यही काम होला सायद है।
हजुर हजुर हो।
अनि यो पनि उकाउनु पऱ्यो है यसले यो। ल, अब बेलुकासम्म कति काम हुन्छ त्यसपछि म हजुरहरूलाई फेरि देखाउने छु है। अहिले चाहिँ उहाँहरूले यो काम सुरु गर्नुभएको छ। शुक्रबारको दिनै टिम आएर चाहिँ हेरेर एसेस गरेर गएको। शुक्रबारको बेलुकादेखि पानी परिरहेछ। हेर्नुहोस् त, यहाँ रसेर यस्तो भएछ। हेरौँ है माथि छतमा गएर कतिको चाहिँ यहाँनिर भिजेको रहेछ, के छ। पानी त धेरै परेको छैन, तर आज शनिबार पनि पर्ला जस्तै छ। वरिपरि चाहिँ यसरी छ, पानी चाहिँ अलिअलि जम्मिएको छ यहाँनिर। अब यसले तल कतिको असर पार्छ त्यो हेर्न खोजेको, तर पानी धेरै नपरेको हुनाले खासै देखिएको चाहिँ छैन यहाँनिर। यस्तो छ, अलिअलि भिजेको रसेको छ, यो त रसी नै हाल्छ। अनि अब यसलाई चाहिँ यहाँ सबै यहाँनिर यस्तो छ, यो सबै उक्काएर सफा गर्नुपर्ने हुन्छ। कामको लागि मुख्य चाहिने चाहिँ बिजुली रहेछ। हामीले मेन सप्लाई गर्नुपर्ने चाहिँ बिजुली र पानी। अब बिजुली चाहिँ यहाँ तल्लो तलाबाट दिइराखेको छ, उहाँहरूले यसरी कनेक्सन गरेर माथि लगिरहेछ। अनि धमाधम काम भइरहेछ। पानी र बिजुली चाहिँ मेन हाम्रो कन्ट्र्याक्टमा घरको मान्छेले दिनुपर्ने, अनि त्यसपछि अरू चाहिँ सबै उहाँहरूले नै ल्याउनुहुन्छ, गर्नुहुन्छ। कम्पनीले आफूलाई चाहिने सामानहरू चाहिँ बिस्तारै बिस्तारै ल्याउँदै राखिरहेछ यहाँ सबै। यहाँनिर छ। अब यो चाहिँ माथि सफा गरिसकेपछि चलाउने होला, ल्याएर राखिरहेछ यसरी। तपाईँहरू खाजा खान जानु पर्दैन? अहिले चाहिँ धमाधम काम गर्दैछ। यो पुरा फुटाइसकेको यति नै हो भाइ। अब फुटाउने कि अझै फुटाउनु पर्छ यो?
यति हो।
यतिकै हो
हजुर, सफा भयो नि त।
ल, यतिमा बस्छ त।
ए अब यहाँ धेरै काम बाँकी छ नि।
अब यहाँ बसी के गर्छ?
यहाँ पछि अब सट्ट के अरे अब एकखेप पानी हालेर पखाल्छ सट्ट, के अरे अनि त्यो अनि उ लगाउँछ, केमिकल लगाउँछ एक थरको सर, अनि के अरे त्यो माथि जाली हुन्छ, अनि जालीमाथि अझ फेरि उ लगाउँछ।
होइन हो कि जालीहरू सबै लाउनु ल। अब यति भए पुग्यो, पुग्यो।
हजुर।
अब यसमा तपाईँले एकचोटि पखाल्नुहुन्छ, त्यसपछि केमिकल हो।
हजुर,
ए
अब धेरै काम बाँकी छ अझ।
तर यहाँनिर ल, यहाँनिर 3 घन्टा बिहान 10 बजीदेखि आएर भाइहरूले काम गरेको काम दफा ल लगभग यसरी सफा गर्नुपर्ने रहेछ क्या यो भुइँहरू। यसरी सफा गरेपछि चाहिँ यहाँ माथि एकचोटि पखाल्ने रहेछ। पखालेपछि अनि केमिकल लाउने प्रोसेस सुरु गर्ने रहेछ। अहिले चाहिँ पुरा यो सानो मेसिनले खन्दै गर्दैछ। पुरा सफा गर्दैछ। त्यो माथि पुरानो पत्रहरू सबै पठाउने रहेछ।
यसरी काम गर्दैछ बेलुका 5 बजीसम्म। आज दिनभरिमा यहाँ माथि त सिद्धिन्छ जस्तो छ। अनि पछाडि पछाडि उता बारदरीको गर्नु पर्यो है। धेरै त काम सकिसक्यो, यता भित्रपट्टिको चाहिँ सकिसक्यो। अनि बाहिर अब बाहिर छततिर चाहिँ लाउँदैछ पुरा। यहाँनिर यसरी गर्दैछ। यस्तो गरेर पुरा त्यो धुलो मैला लेउहरू बसेकोहरू सबै हटाउनु पर्ने रहेछ। यिनीहरू एकजनाले चाहिँ मेसिन लाएर निकाल्दैछ, उखाल्दै खुर्काउँदैछ। अनि एकजना भाइले चाहिँ यहाँनिर कुचो लाएर सबै मैलाहरू उठाउँदैछ। अनि यो सबै पाप्राहरू भएको सबै निकाल्नु पर्ने हुन्छ, यिनीहरू पनि निकाल्नु पर्ने हुन्छ। बोरा बोरामा सबै मैला उठाएर राखिसकेको छ यिनीहरूले। अनि यहाँनिर पनि छ यहाँ सामानहरू खतरा खत्रो के के छ सबै उहाँहरूको सामानहरू यतातिर छ, मेसिनहरू ब्रसहरू सबै। अनि यो सबै मिलाएर आजको काम चाहिँ लगभग यति नै हुन्छ होला। यो माथिल्लो छत सक्छ कि सक्दैन, अनि त्यसपछि अर्को दुई तला त अझै डल्लै बाँकी हुन्छ। 5 बजिसक्यो। अब यहाँनिर काम गर्ने भाइहरू पनि गइसकेछ। लगभग माथिल्लो तलाको काम चाहिँ सकिसकेछ। यसरी यहाँनिर मैला उठाएर राखेछ पोको पारेर, अनि यिनीहरूले भोलि लान्छ। हेर्नुहोस् त कति सफा देखिने है। अहिले चाहिँ पुरै नै यसरी सफा देखेको छ। यो पुरै स्क्रैप गरेर झिकेको छ। अब भोलि यसैमा भर्छ। यहाँ पुरै सफा गरेछ। हेरौँ है एकचोटि सरसर्ती वरिपरि। ल यसरी चाहिँ माथिल्लो तलाको काम चाहिँ सफा गरेर कुचो सुचो लाएर मैला सबै उठाएर राखेछ। अब भोलि पानी परेन नि के गर्छ उनीहरूले काम चाहिँ। यहाँ पनि यसरी चाहिँ राखेको छ, यहाँ सबै मैलाहरू उठाएर। ल हेर्नुहोस् त यहाँनिर अहिले यस्तो देख्यो है, पुरै निकालेको छ, यहाँको मैलाहरू खोसिसकेको छ। अनि यहाँनिर बाहिर छततिर पनि सफा भइसकेको छ, राम्रोसँग सफा गरिसकेको छ अहिले चाहिँ। अनि यहाँनिर सबै खोस्रेर खुर्केर सबै त्यो सफा गरिसकेको छ। यहाँनिर यस्तो बनाएको छ, यहाँनिर यस्तो गरेछ। यसो गरेर चाहिँ आज पहिलो दिनको काम चाहिँ यसरी सकियो है साथीहरू। हजुरहरूले पनि थाहा पाउनुभयो, लिक अथवा चाहिँ छत चुहिएको छ भने चाहिँ हामीले कन्ट्र्याक्ट दिने बेलामा चाहिँ पहिला चाहिँ सबै त्यो यो फोहोर मैलाहरू उक्किएकोहरू त्यो पक पक चिसोले त्यो फुटेको उक्किएकोहरूलाई चाहिँ झिक्नुपर्ने रहेछ। यसरी चाहिँ मजाले पक पक झिकेर निकालेर राखेछ। अनि आजलाई चाहिँ माथिल्लो तलाको काम चाहिँ लगभग यो खुर्किने स्क्र्यापिङ गर्ने चाहिँ सिद्धियो। ल त साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि भोलि हेरौँ भोलि के काम हुन्छ, पानी पनि कस्तो हुन्छ है, मौसम पनि। उनीहरू आयो भने चाहिँ अनि म फेरि भोलिको सेकेन्ड डे चाहिँ उनीहरूले के काम गर्छ म त्यो हजुरहरूलाई अपडेट गर्छु। हस् त, thank you, thank you, bye bye, bye.